त्यसपछि 28 तारिककै बेलुका 8 बजेर 25 मिनटमा ममताले चाहिँ नरेशलाई कल गर्यो है, नरेशलाई कन्ट्याक्ट गर्यो भनेको छ। यसको मतलब चाहिँ 28 तारिकसम्ममा ममता चाहिँ जिउँदैछ, घरमै छ भन्ने कुरा प्रमाणित भयो।
हजुर हजुर।
त्यसपछि आएर 28 तारिकको राति नरेश 12:29 भनेको जुलाई 29 लागिसकेको थियो नि त, 12:29मा एएममा होइन, राति चाहिँ बाल्टिमोरबाट घर आइपुग्यो।
हो, राति।
जुलाईको 29मा चाहिँ बेलुका 8:30 बजे ममताले आफ्नो आमालाई कुरा गरिन् है। त्यो कुरा चाहिँ 14 मिनटको लामो थियो। अनि ममताको आमा र ममता चाहिँ दिनमा केही नभने दुईपटक कुरा गर्नुहुँदो रहेछ है। त्यसपछि आएर जुलाईको 30 तारिकमा बिहान 5 बजेर 40 मिनटमा नरेशले चाहिँ एउटा टेक्स्ट गर्यो। त्यो टेक्स्ट चाहिँ बच्चाको बेबी सिटरलाई थियो। बेबी सिटरको नाम चाहिँ अमान्डा, ऊ चाहिँ फल्स चर्चमा बस्थ्यो है, बस्छ। अनि म मेरो बच्चालाई ड्रप गर्न ल्याऊ भनेर उसले टेक्स्ट गर्यो है। टेक्स्ट गरेपछि अनि 6 बजेर 30 मिनटमा बच्चालाई ड्रप गर्न गयो। यो जुलाई 30 तारिकको कुरा गर्दैछौँ है हामीले।
हजुर।
त्यसपछि आएर 6 बजेर 44 मिनटमा बच्चालाई ड्रप गरिसकेपछि नरेशले चाहिँ गाडीबाट कुनै ब्याग निकालेर चाहिँ फल्स चर्चको त्यो अराउन्ड त्यो ठाउँको चाहिँ डम्स्टरमा चाहिँ कुनै ब्याग फ्याल्यो होइन, बेबी सिटरको घरको वरिपरिको डम्स्टर। हामी अहिले कति 30 तारिकमा छौँ होइन।
30 तारिकमा। अनि बेबी सिटरको लोकेसन फल्स चर्चमै हो होइन?
त्यसपछि आएर 31 फल्स चर्च, फल्स चर्च होइन।
हजुर।
अनि 31 तारिकमा आएर चाहिँ डम्स्टर अरू अरू अराउन्ड कहाँ छ भनेर न्युमरस डम्स्टर ठाउँमा चाहिँ उसले चाहिँ गुगल गर्यो, फोन गर्यो अथवा सर्च गर्यो होइन। त्यसपछि 30 तारिकको फेरि ब्याक टु 30 तारिक चाहिँ, 30 तारिकको चाहिँ 6 बजेर 53 मिनटमा चाहिँ बेबीलाई बच्चालाई छोडेर घरमा आयो है। त्यसपछि 8 बजेर 12 मिनटमा 30 तारिकमा होम डिपोमा गएर 2 pairs of rubber ice gloves किन्यो है।
हजुर हजुर।
अनि 8 बजेर 21 मिनटमा व्हाइट ग्लोभ्स है। 8 बजेर 21 मिनटमा 3 प्याक्स अफ नाइफ्स किन्यो होइन। त्यसपछि 3 प्याक्स अफ नाइफ्स,
जुलाई हामी अहिले पनि जुलाई 30 को कुरा गरिरहेछौँ है।
हामी जुलाई 30 को कुरा गरेका छौँ। 8 बजेर 21 मिनटमा 3 प्याक्स अफ नाइफ्स होइन, दुईवटा ठुलो चाहिँ भेटेको छैन अहिलेसम्म, सानो चाहिँ भेट्यो है।
हजुर।
अनि त्यही दिनमा चाहिँ 11 बजेर 9 मिनटमा बिहान ममताको आमाको मिस कल भयो उसलाई होइन। त्यसपछि उसले चाहिँ 4 बजेर 53 मिनटमा बच्चालाई पिकअप गर्न गयो। तर बच्चालाई पिकअप गर्न जाने बेलामा चाहिँ बेबी सिटरको अलि घरको नजिकभन्दा वरै चाहिँ टेस्लालाई पार्क गर्यो उसले होइन। त्यो चाहिँ अनयुजुअल थियो होइन।
ए सकिस।
त्यसपछि 5 बजेर 22 नेक्स्ट टु the dumpster, त्यहाँ डम्स्टरनिर चाहिँ उसले पार्क गर्यो होइन। अनि 5 बजेर 22 मिनटमा चाहिँ लिडल भन्ने पसल छ नि, लिडल भन्ने पसलमा चाहिँ गएर 40 प्याक्सको 30 count extra strong black trash bag किन्यो है।
हजुर।
अब हामी 31 तारिक आयौँ होइन। 31 तारिकमा चाहिँ 1 बजेर 30 मिनटमा बिहानको चाहिँ समयमा, राति भनौँ न अब हाम्रो हिसाबले होइन, यहाँको हिसाब राति, तर 1 बजेर 31 मिनट बिहानमा चाहिँ भिडियो सर्भिलेन्समा उसको चाहिँ गाडी देखियो। कहाँ देखियो भन्दा फल्स चर्चमा है। त्यही सेतो पन्जा लाएर चाहिँ नम्बर अफ ट्रास ब्याग टेस्लाबाट
भनेपछि त मध्य रातिको कुरा आउँदैछ। 31 पनि तारिक भर्खर सुरु मात्र हुँदैछ।
भर्खर सुरु मात्रै भन्छ होइन, number of trash bag from टेस्लाबाट झिकेर उसले चाहिँ फल्स चर्च एरियामा ट्रास ब्यागमा फाल्यो, के अरे डम्स्टरमा फाल्यो।
रातिको 1 बजे।
म पनि यहाँ पेज पल्टाउँदैछु।
हस्।
त्यो फाल्दाखेरि चाहिँ अब एउटा हातले बोक्ने र एउटा हातले तलबाट ट्रासलाई सपोर्ट गर्नुपर्ने अवस्था देखिन्थ्यो। त्यसरी उसले फालेको थियो होइन। अनि त्यो बेलामा उसले फोन नलिएर गएको थियो त्यहाँ,
ए टर्न अफ थियो फोन
अफ थियो, घरमै थियो, जस फोन थिएन उसँग।
अथवा घरमै थियो?
त्यसपछि उसले 31 तारिकमा बिहान 8 बजे चाहिँ बच्चालाई बेबी सिटिङमा ड्रप गर्यो।
हजुर।
अनि 30 र 31 तारिकको समयमा चाहिँ बेबी सिटिङ जाँदाखेरि चाहिँ नर्भस र यताउता पलाक पुलुक चाहिँ हेरेको चाहिँ महसुस भयो बेबी सिटरलाई।
हजुर।
अनि त्यसपछि आएर त्यो ठाउँबाट चाहिँ टेस्लाको जुन बेबी सिटिङको ठाउँबाट जुन चाहिँ डम्स्टर थियो नि, अघिको कुरा हामीले गरेको, त्यहाँ चाहिँ उसले रोकेर त्यहाँको भिडियो सर्भिलेन्सले हेरे अनुसार यसो पछाडितिर फर्केर त्यो डम्स्टरलाई उसले हेरेको छ, होइन?
हजुर हजुर।
त्यसपछि आएर
यो 31 तारिकको कुरा हुँदैछ, कति तारिक भन्दै हुनुहुन्छ त्यो?
31 तारिक कुरा हुँदैछ यो, होइन?
हजुर।
अनि 31 तारिकको दिउँसो 1:28मा ऊ चाहिँ फल्स चर्च फेयरफ्याक्स एरियामा छ है। अनि 1:47, 1:47मा गएर चाहिँ उसले वालमार्टमा गएर क्लिनिङ सप्लाई किनेको छ है। अनि 5:30 बेलुका फेरि डम्स्टरमा गएर दुईवटा ट्रास ब्याग चाहिँ ट्रङ्कबाट निकालेर त्यही सेतो ग्लोभ्स लगाएर त्यो डम्स्टरमा फेरि फालेको छ, होइन?
ए।
त्यो मल्टिपल टाइम्स गरेको छ कि त्यो सेगमेन्ट सेगमेन्ट अनुसार रहेछ, होइन? त्यो हिसाबले।
अह।
त्यसपछि आएर त्यसको एक डेढ घन्टापछि मात्रै बेबीलाई उसले पिकअप गर्यो, जब कि त्योभन्दा अलिक अगाडि गर्नुपर्ने थियो रुटिन अनुसारको, होइन? उसले त्यो डम्स्टरमा त्यो हालेर ट्रास हालेपछि मात्र, ट्रास ब्यागमा के छ त्यो हालेपछि मात्रै उसले बेबीलाई लिन गयो, होइन?
केहीमा इन्गेज भयो केही बेर।
अनि त्यो बिचमा चाहिँ मनासस पुलिस डिपार्टमेन्टले चाहिँ पानीको युजेस कति भएको छ त भनेर त्यो इन्भेस्टिगेसन गर्यो घरमा, उसको घरमा, होइन? अनि जुलाई 31 तारिकमा चाहिँ 11 बजे बिहानदेखि 12 बजे दिउँसोसम्म भनेपछि एक घन्टाको भित्रमा चाहिँ 150 ग्यालन पानी युज भएको रहेछ।
हजुर, त्यो क्लिनिङ सप्लाई चाहिँ अलि बिहानै किनिसकेको थियो कि त्यो पछाडि पो हो 31को?
आउनुहोस् है, म यहाँ भन्छु।
किनकि 11 र 12मा त ज्यादा पानी युज भयो।
क्लिनिङ सप्लाई 30को जस्तो लाग्यो मलाई पाउनु, 30मा क्लिनिङ सप्लाई
30मा त नाइफ हो नि।
होइन, 30मा नाइफ किनेको, क्लिनिङ सप्लाई पाउनु चाहिँ डम्स्टर ब्याग। मैले क्लिनिङ सप्लाई कहिले भन्ने तपाईँलाई, मैले यहाँ ठ्याक्कै लेखेको छु यो।
31stमा हुनुपर्ने हो।
31stमा क्लिनिङ सप्लाई किनेको,
त्यसो भए 8, 8:30मा हो त?
यहाँ दिउँसो भनेको छ। 30 क्लिनिङ सप्लाई किनेको चाहिँ 1:47मा भनेको छ।
1:47 पछाडि नै भयो।
किनभने त्यो पानी युज गरिसकेपछि क्लिनिङ सप्लाई।
पानी ए त्यो रन गराइदिएर छोड, ए त्यो रन गराइदिएर छोडिदिएर हिँड्यो उसले।
अन्त पानीले क्लिनिङ गरेर पहिला, त्यसपछि सप्लाईले क्लिनिङ गर्यो होला नि त, होइन? अनि 11देखि 12सम्म चाहिँ 7 जुलाई 31मा चाहिँ 150 ग्यालन चाहिँ पानी युज गरेको छ। नर्मली 1देखि 2देखि 3 ग्यालन प्रायः एक दिनमा हुनसक्छ, होइन? अनि उनीहरूले ब्लु स्टारको कुरा गरेको छ, ब्लु स्टारको। अनि यसमा चाहिँ अनि क्याडाभर डग भन्ने छ नि, क्याडाभर डगले चाहिँ ह्युमन बडीलाई मात्रै सर्च गर्न सक्छ अरे कि, सर्च गर्ने त्यो एक्सपर्ट खालको डग्स, होइन, कुकुर। त्यो कुकुर लगेर जाँदाखेरि चाहिँ त्यो कुकुरले मास्टर बेडरुम र बाथरुममा चाहिँ उनीहरूले इन्डिकेट गरे कुकुरले, होइन? अनि जुलाईको 30 तारिकमा चाहिँ 4:13मा बिहान चाहिँ नरेशले गुगल सर्च गरेको छ डायग्राम अफ ब्रेन भनेर।
30 तारिकमा बिहान पोसिबल्ली
छोरी चाहिँ लुइटा पनि हेर्नु। हजुर
आफ्टर हर डेथ त्यो सर्च गरेको देखियो, होइन?
हजुर, होइन, 30 तारिक चाहिँ त्यो भनेर सर्च गरेको छ डायग्राम अफ ब्रेन भनेर। अनि 4:30 बजे, होइन, 4:30 बजे बिहान गुगल सर्च गरेको छ चिकन फार्म्स नियर मी भनेर है। अनि त्यसपछि अगस्त 1मा चाहिँ बिफोर वेलनेस चेक फोन चाहिँ उसको फोन अफ, तर ममताको फोन चाहिँ पिङ भयो लाउडन काउन्टीमा। त्यो हामीले सुने पनि होइन पहिला
अगस्त 1 तारिकमा हो त्यो सुनियो।
1 तारिकमा।
हजुर।
अनि अगस्त 1 तारिकमा चाहिँ नरेश चाहिँ एउटा क्याफेमा पुग्यो लाउडन काउन्टीको। त्यो चाहिँ ग्यास स्टेसन स्ल्यास क्याफे रहेछ, होइन? ग्यास स्टेसन चाहिँ को नाम चाहिँ लिबर्टी ग्यास स्टेसन।
लिबर्टी, हजुर, रुट 50मा पऱ्यो त्यो नि, अल साउथ राइडिङ, हजुर।
हजुर हजुर हजुर। अनि त्यहाँ चाहिँ उसले आफ्नो गाडी लिएर गयो, त्यसपछि आएर पार्क गर्यो। अनि पार्कबाट निस्किँदाखेरि चाहिँ अलिक त्यो लिम्प भइरहेको थियो, होइन, खुट्टा खचा खचा गरेर हिँड्दै थियो अरे है। त्यसपछि क्याफेमा गयो भित्र, अनि बाहिर क्याफेबाट बाहिर आयो। बाहिर आएपछि एउटा गाडीमा आफ्नो फेरि टेस्लामा गएर एउटा ब्याग निकाल्यो भित्रबाट, होइन? त्यो ब्याग चाहिँ उसले न्यापकिनले यसरी ब्यागलाई समाउँछ नि हामीले, समाउने बेला हातले नसमाएर न्यापकिनले चाहिँ ब्यागलाई समाएर त्यो ब्याग चाहिँ उसले त्यो क्लोज डोनेसन बक्स हुन्छ नि, हो त्यो डोनेसन बक्सभित्र त्यो ब्याग फाल्यो, तर न्यापकिन चाहिँ उसले छुट्टै ट्रास क्यानमा फाल्यो।
हजुर हजुर। उम्, डोनेसन। हजुर। ए, भनेपछि अब ममताले कपडा लिएर गइन् भनेको थियो, कपडाहरू चाहिँ लगभग डोनेसन बक्समा हालेको जस्तो सम्भावना छ।
अनि होइन, उनीहरूले पत्ता लगाए त्यो कुरा, पुलिसले हेरे के रहेछ डोनेसनमा के फाल्यो भनेर। के फाल्यो भन्दाखेरि चाहिँ सेतो रङको सावर म्याट हुन्छ नि तपाईँको, त्यो बाथटबमा भुइँमा राख्ने म्याट, त्यो म्याट सेतो रङको अलिअलि रातो रातो भएको थियो, अलिअलि पिङ्क पिङ्क भएको थियो, धोएको जस्तो किसिमको देखिने थियो।
ए। अँ, अच्छा अच्छा, हजुर। अँ।
त्यस्तै ठ्याक्कै सेतो, ठ्याक्कै सेम साइजको, किनभने त्यो बाथटबमा त त्यो दाग लागेर बस्छ नि त, त्यो साइजको त होइन, कहिलेकाहीँ चाहिँ त्यो म्याटको ठ्याक्कै त्यो नापेर हेर्दाखेरि चाहिँ त्यही साइजको त्यही कलरको चाहिँ उसको अहिले पनि घरमा दुईवटा अर्को म्याट छ अरे
अँ, हो हो। उम्, हजुर।
है। त्यो उनीहरूले त्यहाँबाट निकालेर पत्ता लागेछ।
उम्।
त्यसपछि आएर न्यापकिन युज गरेको मैले भने, बाथटबमा भने होइन,
त्यो चाहिँ हरेक हरेक ट्र्यास ब्यागहरू फाल्दाखेरि चाहिँ न्यापकिन या त्यो ग्लोभहरू होइन, जुन चाहिँ फिङ्गर प्रिन्टहरू थ्रु नहुने किसिमको नदेखिने
ग्लोभ लगाएको रहेछ। अनि 2 तारिकमा आएर चाहिँ उसले तलको जुन भाडामा राखेको मान्छेहरू छ नि स्पेनिसहरू, स्पेनिसहरूलाई चाहिँ ल न मलाई चाहिँ तिमीले बेड सार्नमा हेल्प गरिदियो भनेको रहेछ होइन।
हजुर।
वेलनेस चेक गर्नु जाँदाखेरि पनि, वेलनेस चेक गर्न त्यो पछि पुलिस जाँदाखेरि पनि त्यो बेड चाहिँ भित्तातिर होइन कि त्यो भित्ताबाट तानेर ढोकातिर ल्याइरहेको थियो अरे कि मास्टर बेडरुमको बेड।
उम्, उम्,
अनि त्यो सार्नुको लागि चाहिँ तलको मान्छेहरूलाई चाहिँ उसले हेल्प मागेको रहेछ।
अँ,
अनि अगस्त 1देखि चाहिँ नो एक्टिभिटी, ममताको कुनै पनि एक्टिभिटी छैन। उसले आफ्नो बेबीको पनि बर्थडे मिस गर्यो, उसँग कसैको पनि सम्पर्क छैन होइन। अगस्तको 1 तारिकदेखि उसले आफ्नो सिटिजनसिपको पनि मिस गर्यो अगस्त 5को है।
उम्।
No contact to anyone.
होइन, अगस्त 1देखि एक्टिभिटी भन्नाले चाहिँ उसको फोनहरू केही पनि अब चाहिँ एक्टिभिटी भयो, फोनको एक्टिभिटी देखिएन।
देखेन ममताले कुरा गरेको, टेक्स्ट गरेको कसैलाई पनि रेकर्ड छैन।
मतलब मान्छेको त अब आमालाई लास्ट टाइम उसले कल गरेकोदेखि उसको फिजिकल्ली त कतै कल सल केही देखिएन होइन। त्यो चाहिँ 29 तारिककै कुरा भयो, बेलुकाको 8:30 बजेको।
हो। तर अब अगस्त 1 तारिकदेखि चाहिँ कुनै पनि त्यो अन्त पिङ पनि भयो नि त त्योभन्दा अगाडि, त्यसपछि त केही पनि देखाएको छैन भन्ने भनेको छ होइन।
अँ, हजुर, फोन सोन केही भएन।
अनि त्यसपछि त्यो बिचमा चाहिँ अब history of accuse of domestic violence यस्तोहरू कुरा पनि आएको थियो होइन।
उम्,
24 फेब्रुअरीको 24 तारिकमा ममताले चाहिँ अनि आफ्नो अनुहार सुन्निएको होइन, अनि कालो कालो आँखा भएको, यताउता निलडाम भएको चाहिँ आफ्नो दाइले पनि भनेको रहेछ नेपालमा, मलाई यस्तो भयो भनेर होइन।
हजुर हजुर।
अनि नरेशले सर्च गरेको कुराहरू चाहिँ डिभोर्स लयर सर्च गरेको, त्यसपछि what happens if your spouse disappear र मऱ्यो भने के हुन्छ भर्जिनियामा, मैले चाहिँ कति पछि बिहा गर्न पाउँछु बुढी मरेपछि होइन।
उम्,
त्यसपछि आएर नेपाली न्यु इयरमा चाहिँ गर्लफ्रेन्डलाई ह्याप्पी न्यु इयर भनेर पठाएको रहेछ। गर्लफ्रेन्डको कुरा केही पनि डिस्क्लोज गरेन को के कहाँ भनेर, गर्लफ्रेन्डलाई चाहिँ ह्याप्पी न्यु इयर भनेर पठाएको रहेछ।
हजुर। उम्, उम्।
त्यो चाहिँ नेपाली न्यु इयर चाहिँ अप्रिलमा हो, टु बी नोटेड भनेर भन्यो होइन उनीहरूले।
ए, ओके।
अनि ममताले चाहिँ त्यो बेसमा चाहिँ आफ्नो उसमा फेसबुकमा चाहिँ डिभोर्स सिङ्गल मम समथिङ के भनेर स्ट्याटस राखेको रहेछ होइन। अनि अगस्त 15मा चाहिँ नरेशले बच्चालाई नेपाल पठाउँछु भन्यो होइन। अनि उसले
उम्, उम्,
त्यसपछि आएर पुलिसले चाहिँ मलाई टेस्लाको, हामीले टेस्लाको इन्फर्मेसन दियो भनेको भोलिपल्ट उसले टेस्ला बेच्यो है।
उम्,
अनि त्यसपछि टेस्लाको प्रिसाइज ट्र्याक गर्ने प्रोग्राम हुन्छ नि, त्यसलाई उसले टर्न अफ गर्यो। त्यसपछि आएर सुटकेस बेडरुममा रेडी थियो, पासपोर्ट रेडी थियो, अनि दराजभित्र चाहिँ धेरै ह्याङ्गरहरू चाहिँ खाली थिए होइन।
उम्, उम्।
अनि घर चाहिँ सर्ट सेल गर्न लागेको थियो घर चाहिँ,
हजुर, भित्रभित्रैबाट बेच्ने। अँ, सर्ट सेल भन्नाले
भित्रभित्रबाट होइन, सर्ट सेल भित्रभित्रबाट बेच्ने, सस्तोमा बेच्ने,
लिस्टिङमा नल्याइकन बायर र सेलर दुईटा मिलेर भित्रभित्रैबाट टाइटल पास गर्ने। हजुर।
हजुर, अनि एकजना चाहिँ विटनेस रहेछ होइन, नरेशले चाहिँ झापड हानेको ममतालाई विटनेस पनि रहेछ होइन।
ए, अहिले विटनेसको इन्फर्मेसन कलेक्टेड गरेको कुरा भन्यो त्यहाँ उसले?
पुलिसले कल गरेको कुरा।
ए हजुर।
मैले केही यहाँ जजले के भन्यो भन्दाखेरि एउटा डिफेन्डेन्टको वकिलले चाहिँ यो तिम्रो छ ठिक छ, को एभिडेन्स एकदम ओभरवेल्मिङ छ, एभिडेन्सेसको वेट बढी छ, त्यस कारणले गर्दाखेरि सबै कुराहरू हेर्दा सुन्दा टाइम लाइन हेर्दाखेरि चाहिँ इन्फर्मेसन प्रिसाइज इन्फर्मेसन हेर्दाखेरि चाहिँ एभिडेन्स अफ उसले स्पेसिफिक के भनेको थियो भनेपछि probable cause of murder भनेको छ होइन। त्यो देखिन आएको हुनाले बडी नभेटे पनि एभिडेन्सेस चाहिँ त्यहाँ is enough to say चाहिँ सोसाइटीको लागि चाहिँ डेन्जर छ र यो चाहिँ फ्लाइट रिस्क छ, त्यसैले बन्ड is denied भन्यो।
जजले त्यो भन्नुभयो। त्यो पछाडि डिफेन्डेन्टहरूले केही कुरा राख्न पाए कि जजले ऱ्यापअप गरिदिनु भयो
होइन, राखेँ होइन, यस्तो होइन उस्तो होइन, त्यही कुराहरू ल्याएरै बडी नभेटेपछि यस्तो हुँदैन हुँदैन गर्दाखेरि नो भनेर भनेपछि सक्यो।
यो पछाडि?
त्यसपछि नो यस डिसाइड भने। अनि अब डिफेन्डेन्टले चाहिँ अझै पनि मोसनहरू राख्छु भनिसकेको छ, म अहिले फाइल गर्छु भनेको थियो।
ए ए
अनि अबको मोसनहरू चाहिँ डिस्कभरीहरू तिमीहरूले कमनवेल्थले चाहिँ पत्ता लागेको कुराहरू हामीलाई दिए भन्नलाई।
त्यो चाहिँ ब्राडी ल अन्तर्गतको जुन एभिडेन्सेसहरू यता चाहिँ वादी पक्षले भेला पारे हुन्छ, त्यो चाहिँ प्रतिवादीलाई पनि दिनुपर्छ भन्ने एउटा ल रहेछ। तर जजले ग्रान्टेड भन्नुभयो भने मात्रै दिने हो होइन त? त्यसै पाइहाल्ने
हजुर, जजले ग्रान्टेड अनि उसले माग्न पाएँ, जस्तो योभन्दा अगाडि पनि 6-7 वटा मागेको थियो नि, त्यो एउटा मात्रै पाएँ नि त।
अटोमेटिक पाउने चाहिँ होइन, माग्नु पाए। हो।
माग्दै पाएँ, तर अब मागेको मिल्ने प्रक्रिया मिल्नु पर्यो, त्यसको भित्र क्राइटेरिया पर्नु पर्यो र जजले ओके भन्नु पर्यो।
हजुर, ल ठिक छ बिनाजी। अब अरू त्यस्तो कुनै अन्त बाहिर भनि नसकेको र त्यहाँ भएको केही कुरा भन्नुपर्ने अवस्था छ भने अथवा कम्युनिटीको दाजुभाइ दिदीबहिनीहरूलाई पनि केही यो अभियानको तर्फबाट, जस्तो आज तपाईँहरू सबैजनाले रेड लगाएर त्यहाँ जानुभएको थियो होइन, त्यस्तै कुनै केही नेटवर्कको लागि समुदायको लागि केही सूचनाहरू अथवा अनाउन्समेन्टहरू अथवा रिक्वेस्टहरू त्यस्तो पनि केही छ भने भनिदिनुहुन्छ?
हजुर हजुर, अब हामीले चाहिँ यो अन्तिमसम्म हामीले सँगै यो चाहिँ लडाइँ लड्नुपर्छ होइन, किन भनेपछि एकजना मान्छे त्यत्तिकै हराउन सक्दैन नि त। अब हामीलाई त्यो यसमाथि पनि के क्राइम भएको भन्ने कुरा त हामीलाई लगभग तय छ यो कुरा। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ राइट is right भन्ने कुरामा चाहिँ हामी पुग्नुपर्छ जस्तो लाग्छ। हामी सबैसँगै चाहिँ उभौँ, सँगै जोडौँ, हप्तामा एकचोटि दुईचोटि जस्तो हामीलाई जानु पर्ला, अदालतमा जानु पर्ला, त्यो चाहिँ हामीले कन्टिन्यू गरिराखौँ भन्न चाहन्छु। अनि हामीले अर्को एउटा के पनि काम गऱ्यौँ भने आज अब हाम्रो आफ्नो चित्त बुझाइको लागि पनि हो गुरुराजी होइन। तपाईँले मेरो फेसबुक हेर्नुभयो कि भएन थाहा भएन, हामी एउटा स्टेटमेन्ट लेखेका छौँ सबै कम्युनिटीको तर्फबाट भनेर होइन, बन्द दिनु हुँदैन भनेर लेखेका छौँ।
हजुर।
त्यसलाई चाहिँ हामीले प्रिन्ट गरेर त्यहाँ हामीले फिजिकल साइन गरेर हामीले जजलाई चाहिँ सबमिट गऱ्यौँ। आज हाम्रो सोलिडारिटी हो। अब हाम्रो
कतिजना जतिको साइन गरियो त्यो एप्लिकेसनमा?
त्यो नि 50-60 जना थियौँ हामी त्यहाँनिर।
मैले यहाँको स्टेटमेन्ट त्यो बिहानै देखिवरी मैले सेयर गरेको थिएँ फेसबुकमा चाहिँ। टिकटकमा चाहिँ म दिनभरि बाहिर अफिसियल सिस्टममा भएकोले बाहिर त्यो बनाएर सेयर गर्न पाइनँ।
हजुर, ए हजुर, त्यही त।
तर
अब हाम्रो कुराले डिसिजन हुन्छ भन्ने होइन कि, तर हाम्रो प्रेजेन्स डज म्याटर भन्ने हो होइन।
हजुर हजुर
हामीले हुनु र नहुनुमा फरक हुन्छ भन्ने चाहिँ हो। किनभने अहिले एउटा वकिलसम्मको तहको चाहिँ एउटा निकायले चाहिँ कम्युनिटिज इन्भल्भ भन्ने कुराहरू गरेको छ होइन। मेन स्ट्रिमको मिडियाहरू आज कमसेकम 25-30 वटा थियो होला होइन। त्यो किन भन्दाखेरि चाहिँ we are together नि त, it does matter.
हजुर।
त्यसले हाम्रो कुरा सुन्न चाहन्छ, हाम्रो कुरा सुन्ने भनेको ममताको लागि हो नि त। त्यस कारणले it does matter.
त्यसले हाम्रो कुरा सुन्न चाहन्छ। हाम्रो कुरा सुन्ने भनेको ममताको लागि हो नि त। त्यस कारणले हामीले चाहिँ कन्टिन्यू गरौँ सँगै भनेर भन्न चाहन्छु। त्यति हो। Thank you.
यहाँको प्रेसले त जस्तो डिफेन्डेन्टपट्टिको मानिसहरू आएर प्रेस कन्फरेन्समा एटेन्ड गरेको अहिलेसम्म रेकर्डहरू छैन होइन, र मिडियाले पनि उनीहरूलाई राखेर प्रेस कन्फरेन्स गराएको त्यस्तो हामीले देखेका छैनौँ।
हजुर
म पनि कोर्टमा धेरैचोटि जाँदाखेरि जति पनि छ यतातिर चाहिँ ममताको न्यायको लागि लड्नुभएका जति हलमा जानुहुन्छ उहाँहरूलाई चाहिँ जसरी पनि एक एकजनासँग मिडियाले सोधिराखेको हुन्छ।
हजुर।
भन्दा अब आज डिफेन्डेन्टपट्टिको त्यस्तो अरू मान्छेहरूसँग त उनीहरूले कुरा गरेनन् मिडियाहरूमा।
गरेन, मैले गरेको थाहा भएन। हाम्रो त्यहाँ खचाखच हाम्रो मात्रै भनौँ न, हाम्रो एउटा युनिटी देखाएर हामी मात्रै गएको, हाम्रो ग्रुपै थियो त्यहाँ होइन। डिफेन्डेन्टको चाहिँ मैले खासै कोही पनि देखिनँ त्यहाँ, अब चिनेर पनि हुनसक्छ तर त्यो कोही पनि थिएन त्यस्तो।
त्यहाँ नरेशको फेस कस्तो थियो भनेर सोध्नु भएको छ, धेरैचोटि क्वेसन आएको छ। एकचोटि त्यो सिनारियो भित्रको माहौललाई मात्रै अलिकति बताइदिनुहोस् न, नरेश कस्तो थिए, कति बेर त्यहाँ राख्यो अनि कसरी लग्यो, हतकडी लगाएको थियो कि थिएन इत्यादि कुराहरू केही देख्नु भएसम्म।
ए हजुर, ए हजुर। यहाँको नियम चाहिँ कस्तो हुँदो रहेछ भने नरेश अहिलेसम्म जेलमा गएका छैनन् है। जेलमा जाने भनेको जुन दिन उनको चाहिँ यो क्राइम चाहिँ प्रमाणित हुन्छ त्यसपछि बल्ल यति वर्षको जेल भन्ने तय भएपछि मात्रै जेलमा गइन्छ होइन, लग्छ। अब अहिलेको लागि चाहिँ होल्डिङ भन्दो रहेछ त्यो डिटेन्सन होइन, डिटेन्सनमा छन् तिनी होइन।
ए हामी डिटेन्सन कस्टडीमा। हजुर।
हजुर, कस्टडीमा छन्, डिटेन्सनमा छन्, त्यो एउटा कुरा भयो। अनि नरेशलाई चाहिँ ल्याउँदाखेरि चाहिँ टक्क जजहरू आइसकेपछि आज यसको यसको सुनवाई हुँदैछ भनेपछि ल लिएर भनेपछि ठ्याक्क त्यहाँबाट ल्याउने यस्तो क्विक मुभमेन्ट हुँदो रहेछ क्या त्यो नरेशलाई ल्याउँदा, त्यो ढोका खोलेर साइडबाट ल्याउँदा टक्क
ढोकामै उभ्याइराखेको हुँदो रहेछ भित्रपट्टि होइन, लक गरेर
हजुर उभिराखेको हुँदो रहेछ। ल ल्याऊ भनेपछि विदिन 2-3 सेकेन्ड्समा चाहिँ ल्याएर राखिराख्छ कि राखि नै हाल्दो रहेछ।
कुद्दा र
त्यो अब कमोसन हुनसक्छ भनेर पनि होला कि एउटा टेक्निक पनि हो जस्तो लाग्यो मलाई। तर त्यसको बिचमा पनि हामीले चाहिँ नरेशलाई हेर्ने भनेपछि त्यो ढोकामै हामीले हेरि नै रहेको हुन्छ, मेरो आँखा त ढोकामै हुन्छ कि अब नरेश आउने बेला भयो भने ढोकामै कस्तो उसको एक्सप्रेसन चाहिँ मलाई एकदम हेर्न जहिले पनि एउटा क्युरियस हुन्छ कस्तो छ भनेर कि।
अस्तिको दुईपल्ट त ऊ एकदम हाँस्दै आएको थिए होइन, म पनि गएको थिएँ त्यो टाइममा। भन्दाखेरि यो पालिकोमा चाहिँ त्यस्तो देखिएन।
छैन, हाँसेको छैन, फ्ल्याट आफेक्ट छ, त्यस्तो केही छैन होइन। अब कपाल त चिटिक्क परेर जुन आर्मी कट हुन्छ नि, पुलिस कट नेपालमा, त्यो काटिदिएको रहेछ, दारी सारी सेभ गरेको रहेछ, प्रेजेन्टेबल थिए होइन। अनि अलिकति अब जिउ त पहिलेदेखि अब भनौँ जेलमा त्यहाँ बसेपछि अलिकति खानपिन पनि हुन्छ, लाग्ने जिउ राम्रै छ होइन। त्यस्तो डिप्रेस अथवा लाउन भन्ने चाहिँ देखिनँ होइन। तर फ्ल्याट थियो, त्यस्तो एक्सप्रेसनमा कुनै एकदम धेरै दुःख अथवा धेरै खुसी पनि देखेन आज चाहिँ। अनि अब जज चाहिँ आज लेडी जज भएको मलाई पर्सनली एकदम मन पर्यो होइन। अनि एउटा नयाँ कुरा के पनि देखियो भने आज चाहिँ अब अगाडि जज बस्ने ठाउँ भयो, यतापट्टि दुई साइडमा चाहिँ दुईतिरको वकिल भए होइन।
हजुर हजुर।
अनि पछाडि हामी सबै कम्युनिटी मेम्बर्सहरू थियौँ। अनि जजको
128जना हुनुहुन्थ्यो अरे त्यहाँ, माइलाजीले भनिरहनु भएको छ, उहाँ पनि त्यहाँ कोर्टमा जानुभएको थियो आज।
ए 128जना त्यही त भित्र र बाहिर हुनुहुन्थ्यो कि थाहा भएन, बाहिर पनि हुनुहुन्थ्यो किनभने ठाउँ नपुगेर बाहिर रोक्दै थियो मान्छेहरूलाई
टिकटक आइडी माइला। हो।
कतिलाई। अनि जजको लेफ्ट साइडमा चाहिँ नरेश आउने ढोका थियो, जजको राइट साइडमा चाहिँ त्यहाँ कमसेकम 20 जना थियो होला लयरहरू।
ए हजुर, भनेपछि कता कता साइडको लयरहरू हो उहाँहरू?
त्यो चाहिँ मैले पत्ता लगाएको दुवै साइडको लयरहरू हो, दुवै साइडको लयरहरू हो।
ए
अब यो केस स्टडीमा भाग लिइरहेको पनि हुनसक्छ होइन, अब यस्तै भनेर चाहिँ हाम्रो ठ्याक्कै भन्नुभयो, तर दुवै साइडको लयरहरू भन्नुभयो उहाँहरू। त्यो चाहिँ मैले नयाँ देखेँ यसपालि। त्यो त जब त्यहाँ गएपछि चाहिँ सेलफोनहरू चलाउन नपाउने, सबै कुरा बन्द गर्नुपर्छ होइन, टर्न अफै गर्नुपर्छ, त्यो नियम हुन्छ। कसैले केही बोल्न पाउँदैन, चुप लाएर बसेर सुन्ने, निस्किने, निस्केपछि बाहिर जे गरे पनि भयो हल्ला खल्ला होइन।
हजुर।
अलिकति ओभरवेल्मिङ चाहिँ थियो आजको वातावरण।
आज म माधवजीलाई पनि thank you भन्न चाहन्छु। हाम्रो माधवजीले बाहिर
हजुर, माधवजी माधव भाइ देखेको थिएँ मैले। हजुर,
निक्लिँदै मलाई टेक्स्टबाट पठाउँदै यति भयो दाइ यति भयो भन्दै फेरि भित्र जाँदै गर्नुभएको थियो, त्यहाँ भित्रबाट चलाउन नदिने भएकोले।
ए हजुर हजुर
Thank you so much for that information.
हजुर हजुर।
अब ठिक छ, हामी सबैले यसमा कस्तो रहन्छ कम्युनिटीमा सही र सत्य तथ्य सूचनाहरूलाई हामी जानकारी दिँदै जाउँ होइन, हामी दिँदै पनि जानेछौँ। र बिनाजी आज धेरै
म एउटा कुरो के अनुरोध गर्न चाहन्छु भने गुरुराजी, यसैबाट होइन, हामीले हाम्रो सबैको कमन गोल भनेको एउटै हो, सत्यको खोजी होस् होइन, ममतालाई न्याय पाओस् होइन।
हजुर।
यो भन्दै जाँदाखेरि अब हामीले अहिले लाखौँजना मान्छेले भिडियो टिकटक यताउता बनाइरहनु भएको छ, युट्युब बनाइरहनु भएको छ, र कसैले पनि चाहिँ मिसइन्फर्मेसन नदिनुहोस् भन्न चाहन्छु कि म। अब यसलाई नै भिडियो बनाएर काटेर अब हिजोको कति मैले देखिरहेको छु कि मान्छेलाई के रहेछ भन्ने कुरा कन्फ्युजन नहोस्, सही जे छ सुन्नु भएको छ त्यसलाई नै भनिदिनुहोस् बरु। स्प्रेड गर्नु राम्रो कुरा हो, समाचारलाई बढाउनु राम्रो कुरा हो, तर कन्फ्युजन हुने समाचारलाई चाहिँ अलिकति घटाउँदा राम्रो हुन्छ भन्छु मैले। यो भनेको सिरियस कुरा हो नि त।
ए हस् हस्, बिनाजी व्यस्त हुनुहुन्छ। अब साथीहरूले चाहिँ उहाँलाई पनि भिडियो बनाएर पोस्ट गर्न भन्नुहोस् न भनेर भन्नुभएको छ होइन। मैले सुनाउन चाहिँ हजुरलाई सुनाइदिएँ, अब समय नै पाउनुहुन्न,
हुन्छ, म त्यो टेक्निकल स्याभी अलिक परिन, फेसबुकमा
एकदमै व्यस्त हुनुहुन्छ।
म गर्छु।
अब सिनियर नर्स हुनुहुन्छ बिना खड्का लामाजी, यहाँको नेपाली अमेरिकन सामुदायिक केन्द्रको उपाध्यक्ष पनि हुनुहुन्छ।
म अलिकति हाम्रो
लोकल रेस्पोन्सिबिलिटी धेरै अरू सङ्घ संस्थाहरूमा पनि छन्। अरू महिला दिदीबहिनीहरूको देश दुनियाँहरूमा परेका समस्याहरूमा डोनेसन उठाउने अभियानहरूदेखि लिएर यस्ता धेरै कुराहरूमा चाहिँ लिडरसिप देखाइरहनु भएको हुन्छ। अहिले अब यत्रो धेरै नर्सहरू दिदीबहिनीहरू हुनुहुन्छ, अमेरिकन नर्सेस दिदीबहिनीहरू हुनुहुन्छ, कम्युनिकेट गर्नु पर्यो, कोलाबोरेट गर्नु पर्यो, इस्युजहरूमा सेम पेजमा राख्नु पर्यो होइन। यो सबै कुरामा चाहिँ बिनाजी एकदम फ्रन्ट लाइनमा हुनुहुन्छ। सुनिता बस्नेतजी त्यसै गरी उतातिरबाट हुनुहुन्छ होइन। डाक्टर होली लगायत अब हाम्रो मलिसा, उहाँ पनि सधैँ नै गइरहनु भएको छ कोर्टमा र उहाँ पनि आफै एउटा भाइलेन्सबाट पीडित हुनुभएको रहेछ, धेरैचोटि स्ट्याबिङ भएर बाँच्नुभएको अमेरिकन हुँदो रहेछ।
हो
उहाँ नै हो नि होइन बिनाजी, मलिसा भन्नुभएको?
जुरी हो कि जुरिता जस्तो लाग्यो मलाई उहाँ चाहिँ।
जुडिता हो कि मलिसा, जस उहाँहरू पनि गइरहनु भएको छ कोर्टमा, धेरै नै कोलाबोरेट गरिरहनु भएको छ।
मलिसा हो
अब ठिक छ, आजको कुराहरूलाई हामी अब पोस्ट बनाएर पनि हजुरहरूलाई अलिकति त्यो सिक्वेन्सहरू, इन्फर्मेसनहरू जे जे छ नि त्यो कुराहरूलाई हामी राखौँला।
हजुर,
अहिलेलाई चाहिँ अब लाइभ पनि अलिकति लामो पनि भयो। यो चाहिँ धेरै हरबल सिचुएसन आजको चाहिँ डेटाहरू हेर्दाखेरि दाजुभाइ दिदीबहिनीहरूले धेरै भन्नुहुन्थ्यो, ड्रम स्टलमा हाल्यो होला, यता गर्यो होला, उता गर्यो होला, त्यो चेक गर्नु, यो गर्नु, त्यो गर्नु भनेर भन्नुहुन्थ्यो होइन। त्यो त्यही तरिकाले नै यो स्मार्ट वेबाटै भएको देखियो। ड्रम स्टलको माध्यमलाई ज्यादा प्रयोग गरेको भन्ने कुरा यहाँ देखियो। एकदम बुद्धिमत्ता तरिकाले चाहिँ फिङ्गर प्रिन्ट नजाने गरी हरेक कुराहरू, अनि त्यो चाहिँ ट्र्यास लग्यो लगेन, सड्यो गल्यो गलेन, काहीँ स्मेल आयो आएन इत्यादि कारणले फेरि गएर रिचेक गरेको अवस्थाहरू पनि देखियो। अनि मिडल अफ the night 1:30 एएममा हजुरको चाहिँ अब जस्तो मनाससमा बस्ने मान्छे फल्स चर्चमा ड्राइभ गरेर एटलिस्ट पनि फल्स चर्च पुग्नको लागि 6-7 माइल 10 माइल त पक्कै नै छँदै नै छ भन्दा उति टाढा मध्ये मिडल अफ नाइट फेरि त्यही दिनमा चाहिँ जुन दिन सेन्सिटिभ डे छ त्यही दिनमा चाहिँ उहाँ जानुपर्ने, दोहोऱ्याएर जानुपर्ने, अनि बिहानै फेरि गुगल सर्च गर्नुपर्ने, अँध्यारै हुँदै उहाँ त रातभरि सुत्नु भएको छैन होइन, त्यो प्रक्रियामा हुनुहुन्छ भन्ने देखायो बिहानै।
त्यही त।
अनि त्यो फुल्ली डेड हो कि होइन, सायद उहाँले केही चिरफार गर्न खोज्नुभयो होला होइन। अब यस्ता शब्द भन्दा त एकदम दुःख लाग्छ, त्यही पनि अब ब्रेनको गति कस्तो हुन्छ के हुन्छ भन्ने सर्च गरेको भनिसकेपछि त त्यो धेरै नै सेन्सिटिभ कुरा भयो होइन। उहाँले त्यो शवमाथि खेल्नको लागि कति तरिकाले त्यो कोसिस गर्नुभयो होला, अरू के के सर्च गर्नुभयो। यो एउटा बुलेट मात्रै दिन्छ प्रहरीहरूले पनि, अरू चाहिँ सबै प्रिन्ट गरेर राखेको हुन्छ गुगल सर्चहरूको पनि।
हामीलाई कस्तो पनि लाग्छ, कस्तो पनि भन्नाले अब यो केस अगाडि भनौँ न, आज यति कुराहरू हामीले सुन्यौँ भनेपछि पुलिसलाई र कमनवेल्थको वकिललाई धेरै कुराहरू ग्यादर गरिसक्नु भएको जस्तो हामीलाई चाहिँ धेरै विश्वास भयो आजको मितिले होइन।
हो।
र अब ट्रास क्यानमा लगेपछि लगेछ राखेछ, ट्रास डम्स्टरमा फालेको भनेपछि डम्स्टर कहाँ गयो भन्ने कुराहरू पनि पत्ता लगाउने तरिकाहरू छ नि त अमेरिकामा होइन।
र
त्योहरू पक्का गरिरहनु भएको होला नि त। त्यस कारणले समय चाहिँ छोटो छ होइन गुरुराजी, डिसेम्बरसम्म, तर सत्यको जित हुन्छ कि म त्यही नै भन्छु होइन। केही न केही चाहिँ के हो भन्ने कुरा चाहिँ प्रमाणित चाहिँ हुन्छ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ लागेको आजको सेसनले।
हजुर,
हजुर
हस्, thank you Bina Khadka लामाजी, हजुरलाई आजको सबै अपडेट गराइदिनु भयो।
हस्, thank you गुरुराज। हजुर, फेरि कुरा गर्छु।
कतिपय साथीहरू भर्खर जोडिनु भएको होला, उहाँ चाहिँ कोर्ट अफिसभित्र जानुभएको थियो र सबै त्यहाँको बेहोराहरू दिनुभएको छ। त्यसलाई चाहिँ म बिनाजीले के के भन्नुभयो भन्ने कुरालाई उहाँलाई क्रेडिट राख्दै उहाँको रेफरेन्स राख्दै मैले चाहिँ हजुरहरूलाई पोस्टबाट पनि हाल्नेछु। हस्, thank you बिनाजी।
हस्, thank you, नमस्कार।
हस् हस्, बाई बाई, नमस्ते।
बाई।
अलिकति टेक्निकल समस्याले गर्दाखेरि उहाँलाई चाहिँ यो फेसबुक अडियोबाट जोड्नु पर्यो, टिकटकको आइडीबाट त्यति नचलेको कारणले गर्दाखेरि साथीहरूलाई यो भिजुअल अप्ठ्यारो परेकोमा चाहिँ क्षमा चाहन्छु। मिलाउन खोज्दाखेरि पनि अलिकति भएन। अनि त्यही नै हो, घटनाक्रमलाई अब जसले जसरी जतातिरबाट व्याख्या गरे पनि हुने अवस्था छ होइन। अनि यो फेलोनी 6 चाहिँ अपग्रेड भएको छैन आज। अब यो क्यापिटल मर्डरमा अपग्रेड भयो कि अथवा चाहिँ यत्रो प्रमाण भएपछि त हत्याको अभियोग किन लागेन भन्ने कुराहरू पनि आएको छ होइन। तर यो चाहिँ प्रहरीले के भन्ने, उहाँ निक्लेर जानु होला, फेरि प्रमाणहरू मेटिएला, अब विदेशतिर पनि जान सक्ने सम्भावना हुन्छ होइन। इमिग्रेन्टबाट जतिसुकै यहाँको नेचुरलाइज सिटिजन भएको भए तापनि एउटा अप्सन त मान्छेले हेरिराखेको हुन्छ नि त। एकजना नेपाली आज मात्रै नेपालमा कारबाहीमा परेका छन्, अमेरिकामा चाहिँ त्यो चिट्ठाको ठगी गरेको मान्छे होइन, यहाँहरूले समाचार पनि हेर्नुभयो होला, के पङ्कज जोशी हो कि के नाम थियो पनि, टेक्ससमा एउटा मान्छेको चाहिँ गरेको भनिसकेपछि अब मान्छे भाग्न त सक्छ नि त, पैसा ठगी गरेर पनि भाग्छ, क्राइम गरेर पनि भाग्छ, त्यो कुराहरू थियो। त्यसले गर्दा प्रहरीले अलिकति प्रमाण चाहिँ नचुहाएदेखि आज जजले उसलाई छोडिदिनुहुन्छ होला भन्ने हिसाबले मात्रै यो केही प्रुफहरू एडिसनल प्रुफ आज राखेको हो। नभएदेखि जजलाई कन्भिन्स गर्न अलिक गाह्रो पर्ला कि भन्ने उद्देश्यले उनीहरूले चाहिँ, अनि जसरी डिफेन्डेन्ट आज धेरै तयारी गरेको थियो उनीहरूले त केसको रुटमै यो केसलाई खारेज गर्ने दाउ गरे हो नि त। जस्तो 27 तारिकदेखि नै ममता हराइरहेछ भनेर पहिला नम्बरमा यो केसलाई चाहिँ पुरै यसको प्रमाणै अर्को उल्टापाल्टा गरिदिन खोजेको थियो। 27मै हराएको भनेपछि त डेड बडी कन्सिलमेन्टको कुरा पनि आएन, डेड बडी हराएको भन्ने कुरा पनि आएन, मारेको भन्ने कुरा पनि आएन, केही पनि आएन, केसै डिसमिस, मान्छे सुरु सुरु झोला बोकेर घरतिर लाग्ने अवस्था बनाइसकेको अवस्था थियो। तर त्यसलाई क्रस गर्नको लागि पनि 27देखिको क्रोनोलोजिकल्ली सबै डेटहरू र इभेन्टहरू दुईजनाको के भयो, ममताले के गर्यो, नरेशले के गर्यो, उसको फोनमा के छ, कारमा को को कहाँ गएको छ, भेटे जतिको फुटेजहरू, बाटो, गाउँ, ठाउँ, पसल कति खोज्यो होला पुलिसले होइन, कति माग्यो होला, त्यसरी चाहिँ यो प्रमाणहरू यस्तो तरिकाले जुटाएर चाहिँ उनीहरूले केही ग्लिम्सेस अफ प्रुफ्सहरू दिएको हो भन्ने मलाई लाग्दछ है। किनभने जति मात्रामा प्रहरीहरूले गरिरहेको कामहरू नजिकबाट हामीले हेरिरहेछौँ, त्योबाट चाहिँ उनलाई आज नछोडोस् भन्नको लागि मात्रै केही सम ग्लिम्सेसहरू केही दिनको मात्रै दिएको छ। जस्तो कि त्यहाँभन्दा पछिको डेटहरूको पनि त केही त भएको हुन्छ नि त। मान्छे अब भनौँ न अहिले 1 तारिकसम्मको अलिकति मात्रै भन्यो पुलिसले होइन, 2 तारिकदेखि मान्छे सुतेर त बसेन होला, आरामले हरे राम जपेर त बसेन। 2 तारिकदेखि 21 तारिकसम्म त्यो हाउस वारेन्टको दिनसम्म के केसम्म भयो होला, त्यहाँ कति कहानीहरू होलान्, कति कस्ता कस्ता मान्छेहरूसँगको इन्टरेक्सन भएको होला। प्रहरीले त्यो फोनबाट त सबै ट्र्याकिङ गरिसकेका छ नि त डेटाहरू। अब उहाँले चाहिँ के अरे 6 तारिकमा मलाई फेसबुकमा टिकटकमा कुनै पनि मेसेज पोस्ट नगर्नु भनेर गरेको मेसेज होइन, अब पुलिससँग म कुरा गर्न जाँदा अलरेडी उहाँहरूले त्यो पाइसकेको जस्तो मलाई फिल गराउनु भयो होइन। मैले यस्तो पनि थियो भनेको कुरालाई चाहिँ मतलब उनीहरू अलरेडी it is नोन भन्ने जस्तो अवस्था थियो कि। भनेपछि प्रहरीले खोज्न चाहिँ व्यापकै खोजिरहेको हुन्छ। अब उनकै फोनबाटै हेरेपछि त डेटा निक्लिगयो नि त होइन, कसलाई के मेसेज गरेको छ, कहाँ गरेको छ, के गरेको छ, आउट गोइङ मात्रै हेऱ्यो भने पनि थाहा पाइहाले हुन्छ। एकै सेकेन्ड है, मामु यहाँ हुनु न कान्छु, बाबा मात्र छु ल। कता हुनुहुन्छ एकछिनमा हेर्नु ल। त्यसो हुँदा अब लामो नगरौँ। आजको चाहिँ संक्षिप्तमा भन्नुपर्दा नरेशलाई बन्ड मिलेन, तारिकबाट छोड्ने भन्ने जुन कुरा थियो, धरौटी राखेर तारिकमा छुटाउने उतापट्टिका चाहिँ भनौँ न प्रतिरक्षाका वकिलहरूको त्यो कुरा स्वीकार भएन।
र यता चाहिँ कमनवेल्थको भर्जिनियाको लयरहरूबाट चाहिँ धेरै प्रमाणहरू राखियो। विशेष त 27 तारिकदेखि 1 तारिकसम्मका डेटहरू, घटनाक्रमहरू, समय समयका कुराहरू जुन चाहिँ केसलाई महत्त्वपूर्ण हुन जान्थ्यो, उनी चाहिँ अलिकति कम्युनिटी थ्रेट र एउटा चाहिँ फ्लाइट रिस्क छन् भन्ने कुरा भन्नको लागि र उनको केसको ग्राभिटी चाहिँ धेरै परसम्म जान सक्छ है भन्ने कुरा जजलाई अलिकति नोसन दिनुपर्ने कुरा चाहिँ जुन थियो त्यो चाहिँ उताबाट चाहिँ कमनवेल्थको लयरहरूबाट आयो र अब नरेश अहिले कस्टडीमै छन् र यो स्पिडी ल अन्तर्गतबाट जुन उनको भइरहेछ 5 महिनाभित्र भनेकोमा 4 महिनामा ल्याउन सफल भयो प्रतिरक्षा टिमले। डिसेम्बरको 9मा 9, 10, 11, 12 के अरे 17, 18, 16, 17, 18 त्यसमा चाहिँ अब छलफल हुन्छ। त्यो चाहिँ फेलोनी 6 मात्रै हो, तर यो केस चाहिँ अहिल्यैदेखि धेरै हेभी बन्दै गएको यहाँले देखिहाल्नुभयो होइन। यो केस प्रमोट हुन्छ भन्ने नै लाग्छ, नम्बर 1 भनेर पनि कतिपयले भनिरहनु भएको छ। It might be upgraded to felony number 1, त्यो लाग्छ। एनिवे अरू धेरै अब हामीले आफैले जजमेन्ट गर्नुपर्ने त त्यस्तो केही पनि होइन, तर पनि ग्राउन्ड जिरोबाट यहीँको ठाउँबाट हामीले सबै कुरा हेरिरहँदा र इन्फर्मेसन पाइरहेको अवस्थामा चाहिँ नि त होइन भन्दाखेरि यही सोसाइटीमा कस्तो भइरहेछ, के हुन गइरहेछ भन्ने कुरालाई चाहिँ अलिकति देखाउनु, बुझाउनु पर्ने, थाहा दिनुपर्ने हुँदाखेरि चाहिँ घरिघरि चाहिँ इन्टरप्रेट गरे जस्तो पनि आउँछ। कोही न कोहीले त गर्नु पर्यो नि त होइन, सबैजना सुतेर बस्ने, कसैले इन्टरप्रेट गर्ने नगर्ने, कसैले लजिक नलगाउने हो भने त सो त कुरा त बिग्रिगयो नि त, हारी त हाल्यो नि। जस्तो 6 तारिकमा नरेशजीले मलाई ब्लक गर्न खोज्नुभयो होइन, काहीँ नहाल भन्नुभयो, मैले होइन there is something else, might be something wrong भन्ने अलिकति दिमागमा सोचेर मैले जे भए पनि गाउँकै भाइहरू हो, भाइ हो, भोलि बरु क्षमा मागौँला, तर एउटा बहिनी त हराइरहेछ नि त, हराएको मान्छेको ठुलो विषय भयो नि, ऊ त जिउँदै छन् नि जे भए पनि होइन, ऊ हराएको कुरा चाहिँ हाल्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी हस्बेन्ड वाइफले सरसल्लाह गरेर हामीले चाहिँ होइन यो नोटिस चाहिँ हामी हालिदिने हो भनेर उहाँले जब रोक्नुभयो, फाइनल रोक्ने प्रयास गर्नुभएपछि चाहिँ त्यसको 1 घन्टाभित्रमा नोटिस मैले हालेको थिएँ होइन, टिकटकमा ब्याकमा गएर हेर्दा देखिहाल्छ। भनेपछि कोही न कोहीले त बोल्नु पनि पऱ्यो नि त, कोही न कोहीले त अलिकति लजिक पनि लगाउनु पऱ्यो, थोरै इन्टरप्रेट पनि गर्नु पऱ्यो। सबैले हामी सबै कुरा जान्दैनौँ पनि होइन, त्यसले गर्दा अरू कोही साथीहरूले पनि आफ्नो केही लजिक छ भने उहाँहरूले राखिदिन सक्नुहुन्छ, तर कसैलाई हार्म नगरिकन, कुनै व्यक्तिलाई ठाडो गाली गलोज यस्तो उस्तो भन्ने शब्द होइन, हामीले मिठासपूर्ण तरिकाले बहस गराएर कुराहरू राख्न सक्छौँ होइन। त्यो मलाई चाहिँ त्यो एकदम तितो तितो शब्दहरू त्यति मन पनि पर्दैन, आफू पनि अलिकति भनौँ न गहन शब्दहरू, बरु साहित्यिक शब्दहरू आओस् होइन, घुमाई फिराई बोल्ने तरिकाको उच्च स्तरको हाई लेभलको शब्दहरू बरु आओस्, त्यो मजा लाग्छ मलाई होइन। त्यो एकदम गहिरो पोखरीमा स्विम गरेको भन्ने जस्तो किसिमको हुन्छ नि, सानो पोखरीमा हाम फाल्यो भने घुँडा ठोकिन्छ, त्यहीँ घुँडामै ठेस लाग्छ होइन, टाउकै फुट्छ सिमेन्टीमा लागेर। त्यसले भएर चाहिँ एकदम गहिराइमा जाने तरिकाकोमा चाहिँ हामी जाउँ होइन, कसैलाई चाहिँ केही नभनिकन केही नगरिकन।
कसले ल्याएको यो फुस्दै हेर त,
ल हुन्छ साथीहरू, अब घटनाक्रमहरूलाई अरू राख्दै जाउँला।
खानेकुरा यत्रो थुक्छ, कसले प्लग जस्तो जाल्दो रहेछ तरकारीहरू।
त्यो ब्रेनको कुरामा अलिकति इन्टरप्रेट गर्नै पर्ने छ कि, किनभने 30 तारिकको कुरा हो। अब 30 तारिकमा बिहान 4:30 बजे ब्रेनको सर्च गरेको छ। अब 30 तारिकको उज्यालो हुँदा हुँदै 12-1 बजे यो घटना भएको हुन सक्ने प्रहरीको अनुमान हो होइन, किनकि 29 तारिक एकछिन अगाडि 4-5 घन्टा अगाडि त उता कुरा भइसकेको छ नि त। त्यहाँ ढोका हेर्दै हेर्दै 4-5 तारिक के अरे 8:30 बजे त कुरा भइसकेको छ आमासँग 29 तारिकमा त। अनि एकछिनमा रात पऱ्यो, 12 बज्यो, 1 बज्यो होइन, त्यो अराउन्डमा यो घटना भएको थियो भने बिहान 4 बजेतिर रियल्ली डेड हो कि होइन, होइन रियल्ली केही अरू ऊ फर्किन सक्ने सम्भावना छ छैन, रियल्ली थाहा पाइरहेछ कि छैन भन्ने तरिकाले उनले चाहिँ ब्रेनको बडीको सम्बन्धी स्टडी गरे होइन।
हामीलाई लिएर जाऊ न दिन्छ नानी, हामीलाई लिएर जाऊ न वालमार्टहरू, कता कोस्कोहरू, सबै गर्नु छ क्या मेरो।
त्यो हिसाबले 4:30 बजे बिहानतिर चाहिँ त्यो गरेको छ।
बाबाको भएछ न।
अनि बिहानदेखि हतियारहरू खोजीमा कुदेको अवस्था छ भन्दाखेरि यसरी यसरी धेरै कुराहरू छ जसलाई अलिकति लजिकल्ली कनेक्ट गर्नु पनि पर्ने पनि देखिन्छ होइन। एनिवे, अब म अलिकति यसलाई समेटेर संक्षिप्तमा 5-7 मिनटको एउटा सानो छोटो पोस्टमा यो सबै लामो कुराहरूलाई राख्ने कोसिस गर्नेछु।
अब बाबाको
हजुरहरूले त्यतातिर पनि हेर्नु होला नि त। हस्, ल अहिले बिदा माग्न चाहन्छु। धेरै साथीहरूलाई अब लिएर यहाँ गफ गर्न पाइनँ, त्यसको लागि पनि म क्षमा चाहन्छु। अब यो अभियानमा धेरै काम गर्नुभएका साथीहरू हुनुहुन्छ। सचिवजीले चाहिँ हिजो त्यो अन्तर्वार्ता ल्याउनु भयो होइन, त्यसको लागि चाहिँ बनिता बहिनीले त्यो सहयोग गर्नुभयो। अब हाम्रो सच्ची बहिनी भयो, यता बनिता बहिनी भयो, जति सबैजना साथीहरूलाई म thank you भन्न चाहन्छु। बिनाजी अघि आउनुभयो, डाक्टर होलीसँग पनि मेरो मेसेजमा कुरा भइरहन्छ। उहाँले खास क्लु चाहिँ यो हो है मिस्टर लुइटेल भनेर पठाइहाल्नुहुन्छ। अर्को कोनी भन्ने हुनुहुन्छ जुन लाइभ गर्नुहुन्छ नि, उहाँले पनि के अरे डियर लुइटेल this is this भनेर पहिले मेसेज हालिदिइसकेका हुन्छ मलाई टिकटकमा, उसले थाहा पाएको कुराहरू होइन। त्यसले गर्दा प्रिटी मच यहाँको फर्स्ट ह्यान्ड इन्फर्मेसन लिने दिने कुराहरूमा, एक्सचेन्ज गर्ने कुरामा हामी छौँ सबैजना, त्यसरी काम भइरहेछ।
के अरे उनीहरू आमाको र दाजुको मात्रै नाम गर्ने हेरेर।
हस्, ल thank you भन्छु साथीहरूलाई र बिदा माग्न चाहन्छु।